व्यवस्था 8:18 पद, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। वाह, परमेश्वरले नै हामीलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। आमेन। व्यवस्था 15:4 पद, मैले आज आदेश दिएका परमप्रभु तिमीहरूका परमेश्वरको वचन तिमीहरूले होसियारी साथ पालन गर्यौ भने तिमीहरूमा कोही गरिब हुने छैन। वाह, परमेश्वरको वचन आज हाम्रो लागि यो छ। यदि हामीले उहाँको वचन पालना गर्यौँ भने, यदि हामीले उहाँको करारलाई स्थिर राख्यौँ भने, यदि हामी विश्वासमा जियौँ भने हाम्रो बीचमा कोही गरिब हुने छैन, हाम्रो मण्डलीमा कोही गरिब हुने छैन, किनकि परमेश्वरको आशिषले हामीलाई धनी बनाउनेछ। हालेलुया। व्यवस्था 28:12 र 13 पद, यहाँनिर 1 देखि 14 पदसम्म नै यहाँनिर आशिषको प्रतिज्ञा छ, पुरै समृद्धिको वचनहरू छ, तर 12 र 13 पद म तपाईँहरूको बीचमा पढ्न चाहन्छु। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। आमेन। 13 पद, मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउनुहुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। व्यवस्था 28:12-13 पदमा हामी शक्तिशाली समृद्धिको प्रतिज्ञा हामी पाउँदछौँ। आमेन। व्यवस्था 31 अध्यायको 6 पदमा, बलिया र साहसी हो, यिनीहरूसित नडराऊ र त्रसित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। परमप्रभु हामीसँग हुनुहुने जस्तो महान समृद्धि आशिषहरू केही पनि होइन। उहाँले हामीलाई कहिले नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। व्यवस्था 31 अध्यायको 8 पदमा, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साह नहो। वाह। यशायाह 45 अध्यायको 3 पदमा, म परमप्रभु हुँ, म नै इजरायलका परमेश्वर हुँ, मैले नै तँलाई तेरो नाउँ काढेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा भएको धन दिनेछु। वाह। अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा भएको धन उहाँले दिने प्रतिज्ञा गर्नुभएको छ। यशायाह 60:5 पदमा, अब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रको धन तँतर्फ ल्याइनेछन् र जाति जातिको सम्पत्ति तँ कहाँ आउनेछ। वाह। समुद्रको धन तँतर्फ ल्याइनेछ र जाति जातिको सम्पत्ति तँ कहाँ आउनेछ। यशायाह 66:12 पद, किनकि परमप्रभु यसो भन्नुहुन्छ, म शान्तिलाई नदी झैँ र जाति जातिको सम्पत्ति उर्लँदो खोला झैँ त्यसतर्फ बढाउनेछु। हालेलुया। वाह। शान्तिलाई नदी झैँ र जाति जातिको सम्पत्ति उर्लँदो खोला झैँ उहाँले हामीतर्फ बढाउने प्रतिज्ञा गर्नुभएको छ। मत्ती 6:33 पदमा हामी शक्तिशाली समृद्धिको वचन हामी पाउँदछौँ। वचनले यसरी भन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। वाह। जब हामीले परमेश्वरको राज्यलाई र उहाँको धार्मिकतालाई पहिले खोजी गर्छौँ, उहाँको वचनले भन्छ यी सबै थोकहरू, लाउने, खाने, बस्ने, जीवनमा हामीलाई चाहिने हरेक थोकहरू उहाँले हाम्रो निम्ति थपी दिनुहुनेछ। आमेन। लुका 6 अध्यायको 38 पदमा, देऊ र तिमीहरूलाई पनि दिइनेछ। जब हामी दिन्छौँ हामीलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन। मर्कुस 10:29 र 30 पद, येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुवा वा छोराछोरी वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछन् अनि आउँदो युगमा अनन्त जीवन। वाह। जब हामी येशूको लागि र सुसमाचारको लागि केही दिन्छौँ, यसै युगमा हामीले 100 गुणा कटनी गर्छौँ अनि आउने युगमा चाहिँ अनन्त जीवन। अनि यस युगमा सँगसँगै हामीले सतावट पनि पाउँछौँ। उहाँको वचनले हामीलाई यही प्रतिज्ञा गर्दछ। आमेन। यूहन्ना 10:10 हामी एकदमै शक्तिशाली मिठो समृद्धिको प्रतिज्ञा हामी पाउँछौँ। वचनले भन्छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो जीवन प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। यो वचनले स्पष्टसँग भन्छ कि येशू यो संसारमा हामीले जीवन पाउन् र त्यो जीवन प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आउनुभयो। आमेन। रोमी 8 अध्यायको 32 पदमा पनि हामी मिठो समृद्धिको प्रतिज्ञा पाउँछौँ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो। के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? यसको उत्तर हुन्छ, दिनुहुनेछ। हालेलुया। येशू त दिनुभयो भने अरू के कुरा उहाँले बाँकी राख्नुहुन्छ? उहाँले येशूसँगै हामीलाई चाहिने हरेक थोकहरू उहाँले सित्तैमा दिनुहुन्छ। दिन नसक्ने कुरा उहाँको पुत्र थियो, उहाँको पुत्र त दिनुभयो भने अब उहाँले दिन नसक्ने केही पनि छैन। एफिसी 1:3 एकदमै शक्तिशाली प्रतिज्ञा हामी पाउँछौँ। वचनले भन्छ कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। हालेलुया। एफिसी 3:20 पदमा उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। यहाँ वचनले भन्छ ज्यादै प्रशस्त मात्रामा, हामीले मागेको वा चिताएको भन्दा, मागेको अथवा कल्पना गरेको भन्दा ज्यादै प्रशस्त मात्रामा उहाँले हाम्रो निम्ति दिन सक्नुहुन्छ भनेर उहाँको वचनले भन्दछ। आमेन। फिलिपी 4:19 पदमा मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। हाम्रो हरेक खाँचो परमेश्वरले ख्रीष्ट येशूमा अनि ख्रीष्ट येशूद्वारा पुरा गरिदिनुहुनेछ। हालेलुया। गलाती 3:9 पद, यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। वाउ, बाइबल भन्छ विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। वाह, अब्राहमले जुन आशिष पाएका थिए विश्वासद्वारा, आज ख्रीष्ट येशूलाई विश्वास गर्नेले त्यही आशिष पाएका छन् अनि त्यही आशिषको भागीदार भएका छन्। गलाती 3:14 पद, उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। यदि तपाईँले यो प्रकाशलाई बुझ्नुभयो भने यो प्रकाशले तपाईँलाई साँच्चै यो पृथ्वीमा आशिष जीवन प्रदान गर्नेछ। यो प्रकाशले भन्छ कि आज अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा हाम्रो भएको छ। हालेलुया। दोस्रो कोरिन्थी 8:9 पद, किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। वाउ, प्रभु येशू धनी हुनुहुन्थ्यो तर पनि हाम्रो खातिर उहाँ गरिब बन्नुभयो। किन उहाँ गरिब बन्नुभयो? ताकि उहाँको गरिबीबाट अब हामी धनी हुन सकौँ भनेर। दोस्रो कोरिन्थी 9:6 पद, कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। यदि तपाईँ प्रशस्त कटनी गर्न चाहनुहुन्छ भने तपाईँले प्रशस्तसँग छर्नुपर्ने हुन्छ, किनकि बाइबलले भन्छ प्रशस्तसँग छर्नेले प्रशस्तसँग नै कटनी गर्छ। दोस्रो कोरिन्थी 9:8 पद, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यहाँनिर परमेश्वरले हरेक आशिष हामीलाई प्रशस्त मात्रामा दिन सक्नुहुन्छ भन्ने प्रतिज्ञा गरिएको छ। दोस्रो कोरिन्थी 9:11 पद, तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ। वाउ, हाम्रो ठुलो उदारताको निम्ति, जति ठुलो उदारता हामी देखाउँछौँ त्यति नै हरेक कुरामा हामी धनी तुल्याइनेछौँ। परमेश्वरको वचन हाम्रो लागि यो छ। आमेन। तेस्रो यूहन्ना 2 पद, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस्। बाइबल भन्छ सबै कुरामा हाम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। हाम्रो सबै क्षेत्र ठिक भएको, असल भएको परमेश्वर चाहनुहुन्छ अनि उहाँको वचनमा हामी यही कुरा पाउँदछौँ। आमेन। पहिलो तिमोथी 6:17 पद, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। वाह, मानिसहरूले हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि आशा राखुन् भन्ने परमेश्वर चाहनुहुन्छ। क्षणिक धनमा होइन, तर परमेश्वरमाथि, जसले हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुन्छ। आमेन।
दोस्रो पत्रुस 1:3 पदमा यस्तो लेखिएको छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा, वचनले भन्छ, जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। वाह! जीवन र भक्तिको निम्ति चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। आमेन। उपदेशक 2:26 पद पनि हामी हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ, तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। आमेन। यर्मिया 17 अध्यायको 7 र 8 पद, अनि आजको लागि अन्तिम पद यही हुनेछ। तर त्यो मानिस धन्यको जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। आमेन। मैले 50वटा भनेको थिएँ, खासमा मैले तपाईँलाई 51वटा वचनहरू पढेर सुनाएँ। तपाईँले सुन्नुहोस्, यो परमेश्वरको प्रतिज्ञा, हरेक प्रतिज्ञा समृद्धिको लागि बिउ हो, आशिषको लागि बिउ हो। हरेक प्रतिज्ञामा हामीलाई समृद्ध बनाउन सक्ने, परमेश्वरको आशिष हाम्रो जीवनमा ल्याउन सक्ने शक्ति लुकेको छ। तर तपाईँले सुन्नुभयो अनि त्यहाँ लेखिएको छ भनेर मात्रै हुँदैन। तपाईँले त्यो वचनलाई हृदयमा ठाउँ दिएको हुनुपर्छ। त्यो वचन अनुसार आफ्नो मन परिवर्तन गरेको, बोली परिवर्तन गरेको, अनि त्यसमा विश्वास गरेर पाइला चालेको हुनुपर्छ। जब तपाईँले आफ्नो जमिन रूपी हृदयमा यो परमेश्वरको वचन जुन चाहिँ बिउ हो तपाईँले ठिक तरिकाले रोप्नुहुन्छ, निश्चय नै परमेश्वरको वचनले तपाईँको जीवनमा काम गर्दछ। यति धेरै वचनको पदहरू मैले तपाईँलाई पढेर सुनाएँ। यदि कुनै कुरा परमेश्वरको वचनमा दुई पटक वा दुई पटकभन्दा बढी लेखिएको छ भने त्यो 100% परमेश्वरको इच्छा हो भनेर कतिजनाले विश्वास गर्छ, कतिजनाले प्रचार गर्छ। यदि त्यसो हो भने मैले तपाईँलाई 51 ठाउँमा देखाएँ कि वचनमा हाम्रो लागि आशिषको कुरा लेखिएको छ, समृद्धिको कुरा लेखिएको छ। तपाईँले यो कुरामा कहिले पनि शङ्का नगर्नुहोस् कि परमेश्वर स्वयं चाहनुहुन्छ तपाईँ समृद्ध हुनुभएको। तर सुन्नुहोस्, तपाईँ समृद्ध हुनको लागि उहाँको वचन चाहिन्छ। उहाँको वचन समात्नुहोस्, हृदयमा रोप्नुहोस्, विश्वास गर्नुहोस्, अनि एक दिन तपाईँ उहाँको वचनको गवाही दिने व्यक्ति बन्नुहुनेछ। परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।